सुन्तला रङ्गको सखरखण्ड स्वास्थको लागि उपयोगी मानिन्छ। यो सखरखण्ड मानव शरीरलाई चाहिने पौष्टिक तत्त्वहरूले भरिपूर्ण छ। सबै उमेरका मानिसहरूका लागि यो एउटा राम्रो पौष्टिक आहार हो। राम्रो उत्पादन तथा बजारीकरण मार्फत आपूर्ति गरी देशका कुना कुनामा यसको उपभोग बढाउन सकिन्छ। यसलाई तराईदेखि हिमालको तुसारो नपर्ने क्षेत्रसम्म लगाउन सकिन्छ। यो सखरखण्ड घाम लाग्ने पाखा, पखेरो वा समथर जमिनमा लगाइन्छ। पानीको स्रोत भएको र दोमट या बलौटे दोमट माटो भएको जमिनमा यसको उत्पादन धेरै राम्रो हुन्छ। यसलाई रोप्नको लागि माटोलाई राम्रोसँग खनिन्छ। मल हालेर माटो धुलो पारिन्छ। 1 फिट अग्लो र 1 फिट चौडा ड्याङ बनाइन्छ। ड्याङको लम्बाइ जमिन अनुसारको हुन सक्छ। पूर्व पश्चिम फर्केको ड्याङलाई राम्रो मानिन्छ। यो सखरखण्डको गानो वा लहरा दुवै रोप्न सकिन्छ। लहरालाई 1 फिट लामो काटिन्छ। डाँठलाई ढल्काएर 2-3 आँखा वा 6 इन्च जति जमिनमा पुरेर रोपिन्छ। यसलाई घाम नलागेको वा साँझ पख शीतल भएको समयमा रोपिन्छ। रोपिसकेपछि कम्तीमा 3 इन्च जति जमिन भिज्ने गरी हजारी, थोपा सिँचाइ वा अन्य माध्यमबाट सिँचाइ गरिन्छ। वर्षायाममा ड्याङमा पानी जम्नबाट रोक्न पानी जाने निकासहरू पनि बनाइन्छ। यसलाई रोपेको 35 देखि 40 दिनभित्रमा गोडिन्छ। साधारणतया रोपेको 100 दिनपछि यो खान वा बिक्री गर्नको लागि तयार हुन्छ। यसलाई बिस्तारै चोट नलाग्ने तरिकाले खनिन्छ र सुरक्षित तरिकाले क्रेटमा राखिन्छ। पानीले धोएर सफा गरिन्छ। उपभोक्ताको माग अनुसारको साइजलाई मात्र प्याकेजिङ गरेर बजारमा बिक्रीको लागि पठाइन्छ। यो सखरखण्डको विभिन्न परिकार बनाउन सकिन्छ। हलुवा बनाएर, उसिनेर, काँचो सलाद बनाएर, साथै अरू धेरै किसिमका परिकार बनाएर पनि खान सकिन्छ। यसको मुन्टाको तरकारी पनि खान सकिन्छ। साथै अचार, पिठो, चिप्स, कुकिज, जुस पनि बनाउन सकिन्छ। राम्रो प्याकेजिङ र प्रवर्धनले गर्दा दिन प्रतिदिन बजारमा यसको माग बढिरहेको छ। यसलाई स्थानीय तरकारी तथा फलफुल पसलदेखि ठुल्ठुला डिपार्टमेन्टल स्टोर्सहरूमा पनि बिक्री गर्न सकिन्छ।